किम्बु बहुवर्षीय बाली हो। विशेष गरी यसलाई रेशम किराको खाद्यान्नको रूपमा प्रयोग गर्ने गरिन्छ। यसको खेती गर्नका लागि समुद्री सतहबाट 300 देखि 2000 मिटरसम्मको उचाइ राम्रो मानिन्छ। किम्बु नर्सरी स्थापना गर्ने जग्गा सकभर दक्षिण मोहडा भएको औसत तापक्रम 20 देखि 30 डिग्री सेन्टिग्रेड बीचमा रहने जग्गा हुनुपर्दछ। एक बाकस किरा पाल्नका लागि 1500 बोट किम्बु बिरुवा लगाउनु आवश्यक पर्दछ। यसका लागि 3 कट्ठा वा 2 रोपनी जग्गाको आवश्यकता पर्दछ। सिँचाइ सुविधा राम्रो छ भने किम्बुका बिरुवाहरू पुस माघ महिनामा पनि लगाउन सकिन्छ भने सिँचाइ सुविधा नभएको ठाउँमा असार र श्रावणमा बिरुवा सार्नु उपयुक्त हुन्छ। किम्बु बिरुवा लगाउँदा राम्रा जातका बिरुवाहरू लगाउनु पर्दछ। त्यसमध्ये कानबा 2 प्रमुख उपयोगी वर्णशंकर जात हो। कटिङ गर्दा ठूला हाँगाहरू आरा अर्थात् प्रुनिङ सको मद्दतले काटिन्छ भने साना हाँगाहरू सिकेचरको मद्दतले काटिन्छ। कटिङ गर्दा 3 देखि 4 आँखा भएको 6 देखि 8 महिना पुरानो हाँगा लिनुपर्दछ। कटिङ 15 देखि 20 सेन्टिमिटर लामो र 1 देखि 1.5 सेन्टिमिटर व्यास भएको टुक्रा हुनुपर्दछ। म्यान्कोजेब 75% भन्ने ढुसीनाशक विषादी 2 ग्राम प्रति लिटर पानीमा घोली बनाएको झोलमा तयारी कटिङ आधीदेखि 1 घण्टासम्म राख्ने चलन छ, जसले गर्दा ढुसीजन्य रोगहरू बिरुवाहरूमा लाग्दैन। विषादी घोल्दा बाक्लो पन्जा, राम्रो मास्क र पुरा बाउला भएको लुगा मात्र लगाउनु पर्दछ, नत्र विषादीको असरले मानिसहरूलाई अल्पकालीन तथा दीर्घकालीन स्वास्थ्यका समस्याहरू देखिन सक्छ। कटिङ रोप्दा 2/3 भाग जमिनमा गाडी 1/3 भाग जमिनबाट माथि देखाई 10 बाई 15 सेन्टिमिटरको फरकमा गाड्ने गरिन्छ। नेपालको परिप्रेक्ष्यमा नर्सरीमा किम्बु कटिङलाई गाड्दा टुप्पोलाई उत्तरतिर फर्काएर 45 डिग्री छड्के पारेर गाड्ने चलन छ। यसले कटिङको माथिल्लो भाग सुक्ने सम्भावना कम हुन्छ र त्यसैगरी तलतिरको भाग छड्के काट्दा जरा आउने भाग अर्थात् क्याम्बियम लेयरबाट बढी जरा आउँछ र बिरुवा स्वस्थ र स्फूर्त रहने गर्दछ।
रोपेका कटिङहरूलाई परालको छापो हाल्नु उपयुक्त मानिन्छ। छापो हाल्दा धेरै पातलो वा धेरै बाक्लो नहुने गरी ठिक्क खालको छापो हाल्नु पर्दछ। रोपेका कटिङहरू उम्रिएपछि झार पनि आवश्यकता अनुसार गोड्नुपर्ने हुन्छ। बिरुवा तयार भएपछि माग अनुसार सावधानीपूर्वक उखेलेर सम्भव भएसम्म 100 बिरुवाको एक मुठा बनाई प्याकेजिङ गरेर पठाउनु पर्दछ। यदि आफ्नै जग्गामा लगाउने हो भने पनि उखेलेर राम्रो खाल्डो तयार गरेर लगाउनु पर्दछ।